आज राष्ट्रवादी राजावादी स्वयं तपाईँहरूको आन्दोलन होइन?
देशको आन्दोलन हो, देशको लागि चाहिने आन्दोलन हो। यो देशको असली अभिभावकलाई उनको हक दिलाउने आन्दोलन हो। यो एकदमै शान्तिपूर्ण हुन्छ र गणतन्त्रले थेग्न नसक्ने हुन्छ।
पत्याउँछन् नेपाली जनताहरूले। हिजो अस्ति त्यत्रो नेपाली जनताका छोराछोरी, एउटा युवा विद्यार्थी जेन्जीहरू मारिएका छन्, फेरि मर्न आउँछन् नेपालीहरू?
होइन, त्यो त बिचरा उनीहरू एनजिओ आइएनजिओको शिकारमा पनि परे। देशभक्तहरू जो शहीद भएर गए उनीहरूलाई लास बनाए यिनीहरूले, त्यो लासमा टेकेर सरकारमा अर्कै तत्त्व गयो जहाँ जेनजीको कुनै प्रतिनिधित्व छैन। अनि ती सबैलाई न्यायको लागि चाहिँ हाम्रो आन्दोलन हो।
सम्भव छ नेपालीहरू आउँछन् भने हो मनोज सर?
हामीले पुष्टि गरेका छौँ, हामीले विध्वंस मात्रै नगरे हो, हामीले आन्दोलनको त पुष्टि गरिसकेका छौँ नि। हामीले हजार होइन, लाख होइन, लाखौँ जनता उपस्थिति गराएर आन्दोलन गरिसकेका छौँ। त्यो पनि राष्ट्रिय झन्डा मुनि देशभक्तहरूको आन्दोलन। बल्खु आन्दोलनलाई तपाईँले ऐतिहासिक रूपमा हेर्न सक्नुहुन्छ। राजाको स्वागतमा फागुन 25 गते आएको त्यो जन उभारलाई हेर्न सक्नुहुन्छ। 25 लाख जनता थिए भन्ने आकलन गरिएको छ। चैत 15 गतिको आन्दोलनलाई पनि सरकारले बर्बर दमन अपनाए पनि सामान्य घटना बाहेक जुन अहिले जेनजी आन्दोलन पछिको जुन विध्वंस मचियो त्यो हेरेर त सामान्य घटना पनि नघट्या हो नि त। त देशभक्तहरूलाई आफ्नो तपाईँको देशको माया हुन्छ। हामीलाई संसद भवनको माया छ, किनभने राजाकालमा बनेको थियो, राजा वीरेन्द्रले बनाउनु भएको चाइनाको सहयोगमा। हामीलाई सिंहदरबार सर्वोच्च सम्पूर्ण ऐतिहासिक धरोहरको माया छ। त्यो बचाउने भएकै कारणले हामीले विध्वंसात्मक आन्दोलनलाई प्राथमिकता नदिएको। यदि हामीले नेता केन्द्रित आन्दोलन गरिदिएको भए हामी त्यतिखेरै फतेह हासिल गर्थ्यौँ। हामीले पटक पटक भन्यौँ अहिलेको नेताहरूलाई, सुध्र है, यो दिन आउँछ, यो दिन आउँछ, हामी नै त्यो दिनको लागि तयार हुनु नपरोस्। त यिनीहरू मानेनन्। आज हेर्नुहोस्, कुनै नेताको घर बाँचेन, सबै घर आगो लगाए। तपाईँलाई के लाग्छ त्यो घर आन्दोलनकारीले लगाएको हो? शेरबहादुर देउवाको बुढा नीलकण्ठको घर आन्दोलनकारीले लगाएको हो? आन्दोलनकारी घरमा आगो लाउन गएको भए वा जाँदाखेरि शेरबहादुर देउवा देशभक्त र त्यो समाजको मन जितेको भए त्यो समाजले विद्रोह गर्थ्यो नि, आन्दोलनकारीलाई लखेट्थ्यो नि त। केपी ओलीको पनि भएको त्यही हो नि। बालकोटमा आतङ्क मचाएर रहेछ केपी ओलीले। अनि बालकोटको जनता एकजना पनि त्यो 100-150 मान्छे गएर आगो लाउन जाँदाखेरि बचाउन नआउने छिमेकी भनेपछि छिमेकीलाई कति चिडाएको रहेछ, कति दुःख दिएको रहेछ केपी ओलीले। प्रचण्डको पनि त्यही हो कुमलटारमा। टार्गेटमा को थियो, जले को को, तपाईँ हेर्नुहोस् न, आन्दोलनकारी टार्गेटमा सरकारमा केपी ओली छन्, तर सबै नेताहरूको घर जल्यो। कति वाक्क दिक्क भएका रहेछन् नेपाली जनता यिनीहरूसँग। सिराहा जिल्लामा हाम्रो नगरपालिकाको नगर प्रमुखको पनि घर जलाउन गएको थिए, तर उसले नगरपालिकाको लागि काम गरेको गरेन मलाई थाहा छैन, तर आफ्नो घर वरपर छिमेकमा उसले राम्रो काम गरेर रहेछ। 1000जना गएको थियो होला घर जलाउनको लागि, 5000 गाउँले उत्रेको थियो त्यो आन्दोलनकारी विरुद्ध। भागाभाग हो, सकेन जलाउनु। समाजमा त्यसरी पो काम गर्नुपर्छ त। महेशजी बुरुक बुरुक उफ्रिनुहुन्छ आफ्नै घरमा, उहाँको त जन्मस्थानै हो नि त्यो, गाउँ नै हो नि त्यो। आफ्नै गाउँमा रहेको आफ्नो घर बचाउन सकेन, तपाईँको छिमेकीले त्यो बचाउने तपाईँहरूलाई सहयोग गरेन, अनि तपाईँहरू दोष दिनुहुन्छ। दोष दिने होइन, समाजको मन जित्ने काम खै गर्नुभयो त तपाईँले? र देशमा त ब्रह्मलुट मचाउनु हो, राष्ट्रघात गर्नु हो, देशद्रोह गर्नु हो। तर कुनै पनि नेताको घर बचाउनको लागि त्यो समाज जुरुक्क उठेर किन आएन तपाईँहरूको पक्षमा? त्यसैले हरेक पार्टी र नेताहरूको जसको घर जलेको छ त्यो उनीहरूकै गाउँलेले को सहमतिमा जलेको भन्ने म यसरी भन्छु, किनभने प्रतिवादमा त उत्रेन नि त।
होइन, यत्रो जेन्जी आन्दोलन भएको छ, त्यत्रो नेपाली अब युवा विद्यार्थीहरू मारिएका छन्, एउटा सरकार बनेको छ, यसैलाई पो समर्थन गर्ने त तपाईँहरू धमिलो माछा पानीमा माछा मारिहाल्ने आन्दोलन गरिहाल्ने त।
होइन, सरकारले जेनजीको सपना पुरा गर्ने कुनै कदम चालेन।
अहिले त देश रोएको बेला हो नि त।
तपाईँले मैले भन्दैछु नि, म आज कठोर कुरा गर्छु, तपाईँहरू अन्यथा नलिनु होला। विश्वमै उदाहरणीय क्रान्ति भयो जेनजीहरूले गरे, हाम्रो सहयोगमा भयो, फेरि 3 करोड नेपाली जनताको सहयोगमा भयो।
तर नेतृत्व जेनजी पुस्ताले गर्यो। अहिले सरकारको नेतृत्व कसले गरेको छ? अनि जेनजीहरूको सपना माग कुनै पनि 1% पनि पुरा भएको छैन। अनि विरोध हुँदैन के? हामीले अब फेरि अर्को 35 वर्ष केपी ओली, शेरबहादुर देउवा, प्रचण्डले देश लुटेको जस्तो यो सुशीला कार्की जस्तै सरकारलाई लुट्न दिने, अनि त्यसपछि मात्रै विद्रोह गर्ने हो त?
जेनजीको सपना के पुरा गर्नुपर्ने हो?
यो त खबरदारी सभा हो, सुन्नुहोस् न, यो त खबरदारी विद्रोह हो। असली विद्रोह त अझै यिनीहरूको काम कर्तव्य अधिकारहरू हेर्छौँ हामी। तिहार र छठ पछिको विद्रोह त थेग्न कहाँ सक्छन् र? सक्दैन नि। किनभने देशको पक्षमा भइदिएन यो ऐतिहासिक क्रान्तिको पछिको उपलब्धि। को त त्यो शेर्पा बहिनी जो अहिले फ्री तिब्बत मुभमेन्टमा लागेको छ भने उनको योगदान छ त्यो जेनजी आन्दोलनमा? त्यो अर्को जो सबै एनजिओ आइएनसँग एजेन्ट भएकाहरू, सुशीला कार्कीको योगदान छ, ओमप्रकाश अर्यालको योगदान छ। कसले बनाइदियो? जेनजीले सिफारिस गरे उनलाई। भोटिङ हो, कहाँ भयो भोटिङ? त्यसकारण उनलाई खबरदारी गरेको, खबरदार है जनताले, तिमीहरूले तत्काल यो आन्दोलनबाट भएको उपलब्धिलाई तत्कालीन सरकार प्रमुखलाई करप्सा पार जेल हाल भने हो नि त, जनहत्यारालाई जेल हाल भने हो नि त, खोइ हाले त?
होइन, अन्तरिम सरकारले पनि कसरी काम गर्ने, सबैले वाक्क दिक्क पार्ने। अस्ति रिसाएको देख्नु भएन प्रधानमन्त्री दिक्क भएर।
रेभोल्युसन पछिको क्रान्तिलाई आत्मसात गर्नै सकेनन् सुशीलाले। सुशीला काकीले भनौँ, म त काकी भनिदिन्छु उहाँलाई, 73-74 वर्षको बुढी आमा। दुर्गा प्रसाईले भनेको कुरामा मान्छेले आलोचना गर्छ, हिँड्दाखेरि त खोल्च्याङ खोल्च्याङ गरेर त हिँड्छ नि त। अनि ऊ जसरी खोल्च्याङ खोल्च्याङ गरेर हिँड्छ, उनको सरकार चलाउने त्यो रवैया पनि त्यस्तै खोल्च्याङ खोल्च्याङ देखियो। अनि क्विक रिजल्ट खोजेछ नेपाली जनताले। के को लागि बनेको? चुनाव गराउनलाई बनेको हो भने 84मा चुनाव हुन्थ्यो, यति ठुलो विध्वंस हुन्थेन। तपाईँलाई जेल हाल्नुपर्छ त्यसो भए। यति ठुलो विध्वंस पछिको ऐतिहासिक परिवर्तन भनेको सबै चेन्ज हुनुपर्छ, संविधान कोल्याप्स हुनुपर्छ, अन्तरिम सरकारले संविधान बनाउनुपर्छ, सर्वोच्च अदालतका प्रधान न्यायाधीश चेन्ज हुनुपर्छ। त्यो तत्कालीन सरकारमा भएका र त्यस मार्फत भएका संवैधानिक निकायका अङ्गका प्रमुखहरू सबै चेन्ज हुनुपर्छ, परिवर्तन हुनुपर्छ।
तर संविधान बाँचिसक्यो होइन र? अब संविधानको मर्म विपरीत कामै चाहिँ हुन्न।
यिनीहरूले बचाए, यिनीहरू जेल जान्छन्। तपाईँ हेर्दै गर्नुहोस्, केपी ओली फेरि टाउको उठाउन थाले। त्यो 76 जनाको हत्यामा आन्दोलनकारीले त आन्दोलन घोषणा गर्यो, गोली त सुरुवातमा नेपाल प्रहरीले हानेर मारे नि मान्छे, त्यसपछि घटेको विध्वंस घटना हो नि त यो। त्यो हत्याको सम्पूर्ण जिम्मा लिनुपर्ने मान्छे र सजाय भोग्नुपर्ने मान्छेले उल्टो ऐतिहासिक आन्दोलनको उपलब्धिबाट एक महिना भएको छैन सुशीला सरकारलाई चुनौती दिन थाल्छ।
चुनाव बहिष्कार गर्ने रे, आन्दोलन गर्ने रे, सुन्नु भएन?
अब चुनावै बहिष्कार गर्ने रे, आन्दोलन गर्ने रे, अनि त्यो त उनको एउटा दिवा सपना हो।
आन्दोलन गर्ने
सरकार र प्रधानमन्त्री हुँदाखेरि हामीले लखेटेको मान्छे हो, त्यो उसको दिवा सपना हो। यो आफैले आफैलाई एउटा सन्तुष्ट पार्नलाई बौलाले चाहिँ आफैले आफूलाई एउटा भगवान ठान्छ अरे, प्रधानमन्त्री ठान्छ अरे, म यो सर्वेसर्वा भन्ने ठान्छ अरे, त्यो खालको उनको प्रवृत्ति हो, त्यो मनोरोग हो उनको। उनले आन्दोलन गर्ने, उनले आन्दोलन जहाँ उनी डेरा गरी बसेका छन् त्यो भित्र उनको आन्दोलन हुन्छ।
समर्थक छैन नि, हिजो सुन्नु भएन I love you KP बा भनेको बैठकबाट निस्किँदै गर्दा त्यत्रो 6-6 लाख कार्यकर्ता छन् भनेका छन् ओलीले।
त्यही त होइन, होइन त्यो अब भइहाल्यो। अब मैले अघि नै तपाईँलाई मनोरोग हो जसको कारणले उनलाई त्यही सपना देखेर आफूलाई बचाइराख्ने एउटा दुष्प्रयास गर्ने कुरा हुन्। उनले आन्दोलन गर्ने त हवा कुरा हो, चुनावमा जान सक्ने हैसियत छैन, जनताले चिरपटले हानेर मार्लान् भन्ने डर हो। त्यो त पुष्टि भइसक्यो त भने। पाँचचोटि प्रधानमन्त्री भएको शेरबहादुर देउवालाई राम धुलाई दिए होइन नेपाली जनताले। सैनिकको घेरामा, नेपाल प्रहरी र सशस्त्र प्रहरीको घेरामा, सयौँजना सुरक्षा निकायको घेरामा रहेको देउवा दम्पतिले खाएको पिटाइ त्यो केपीओलीले देखाएको छैनन्। हेलिकप्टर नभएको यिनको दुर्गति के हुन्थ्यो, यिनले नै भनिसके 5 मिनटमा नभएको भए मलाई मारिदिन्थ्यो भनेर। त्यसकारण यिनीहरू जनतामा जान सक्ने त्यो हैसियत, त्यो औकात र त्यो जनस्तरबाट यिनीहरूले पाउने समर्थन गुमाइसके, चुनावमा जान सक्ने हैसियत छैन। अनि आन्दोलन गर्ने कुरा त त्यो हवा हो, त्यो पुरानो कुरा हो। तर केपी ओलीले सुशीला कार्कीलाई गृहमन्त्रीलाई धम्काइरहेका छन्, यो तागत चाहिँ कहाँबाट आयो भन्दाखेरि तिनलाई यो तागतै सुशीला कार्कीले दिइन्। हुतियारा प्रधानमन्त्री भइन् उनी झन्। ऐतिहासिक जनविद्रोह जो जेनजी विद्रोह भयो त्यस मार्फत बनेको सरकार हो भन्ने उनले बिर्सिन्, आफ्नै हैसियत बिर्सिन्। म कानुन र संविधानभन्दा माथि छु है, किनकि कानुन र संविधान मानेको भए यो आन्दोलनै हुन्थेन। म त्योभन्दा माथि छु किनभने म विद्रोहबाट बनेको सरकार प्रमुख हो। राष्ट्रपतिले के चिज गर्यो भने सक्थ्यो त्यो विद्रोहले उनलाई पनि तल लगाउन, त्यो आँट हिम्मतै गरेन, हुतियारा भइन् भने। यसको बावजुद अब हेर्नु न, खोज्दै कुरा गरिरहेको छ क्या, पक्राउ गर्ने, छानबिन गर्ने, अब कहिले गर्ने, सम्पत्ति शुद्धिकरण जाने, त्यति लामो प्रतीक्षा नेपाली जनताले गर्न सक्छन्? अनि चुनावी सरकार हो, चुनाव म समयमै गराउँछु र दलहरूलाई म हस्तान्तरण गर्छु, त्यसपछि त आउने त यिनीहरू नै होला नि। अनि जेनजीको सपना चाहिँ पुरा कसले गर्छ त? के को लागि प्रधानमन्त्री भयो? यो प्रश्न गर्दाखेरि प्रश्नमाथि प्रश्न गरेर तर्केर हिँड्न थालिन्, हकार्न थालिन् पत्रकारलाई, थाहा पाउनु भएन। त्यसकारण हामीले हाम्रो विद्रोह जुन छ त्यो त हाम्रो यथावतै थियो नि। जेनजी आए पनि राजा नआए पनि हाम्रो विद्रोह हुन्थ्यो। यी पुस्ताले बुझेकै छैन। म त्यो इतिहास पढ्न आग्रह गर्छु तपाईँहरूलाई, राजाकालीन इतिहास पढ्नुहोस् मित्र। जेनजी महाराज धीराज श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले बनाएको देश हो। जेनजी 18 वर्ष, तपाईँ त अहिले 74 वर्षको जेनजीलाई सरकार प्रमुख बनाउनु भएको छ। अधिकांश मन्त्रीहरू र उनका सल्लाहकारहरू सबै 40 कटेका छन् सबै। अनि खोइ त जेनजीको प्रतिनिधि? अनि कतै पनि आफ्नो ल्याकत नभएको, राज्य चलाउन सक्ने हिम्मत नभएका जेनजीहरूले गरेको आन्दोलन यसरी यिनीहरूलाई गुमराहमा पारिदियो नि, यसरी एनजिओ आइएनजिओ हाबी भयो, यसरी तपाईँको विदेशी शक्ति हाबी भयो, यिनीहरूले पत्तै भएन। यिनीहरू बेलैमा सल्लाह लिएन हामीसँग क्या। अहिले जेनजी भनेर जुन मुखौटा देखाएर अगाडि अगाडि हिँडेछ नि, ती सबै पात्रभन्दा प्रमुख भूमिका हाम्रो रहेको छ भने। तर हाम्रो भूमिका शान्तिपूर्ण मिडिया मार्फत वा आफ्नो आवाजहरू मार्फत हामीले त्यसरी सूचना प्रवाह गरेका थियौँ र यो आन्दोलनलाई एउटा बल पुर्याएका
होइन, जस्तै जेनजीको नाममा देखिएका अगुवा भन्नेहरू पनि जम्मै चोर फटा झ्याली गद्दारहरू पो रहेछन् त, पक्राउ पर्न थालिसके।
थियौँ। नेपालमा भएकै त्यही हो। इमान्दार नेतालाई स्थापित हुन दिएनन् हिजो पनि, नेकपा एमाले पनि, नेपाली काङ्ग्रेसमा पनि। तपाईँ हेर्नुहोस् न, किसुनजीको तपाईँको कसरी दुर्गति भएर आयो, मदन भण्डारीको के हालत भयो, एमाले भित्रका राम्रा देशभक्तहरू खोइ चिन्नुहुन्छ? जसले भ्रष्टाचार गर्यो, अपराध गर्यो, हत्या गर्यो वा केपी ओलीको प्रशंसा गर्यो ऊ मात्रै नेता बन्यो, अरू त सबै बहिष्कारमा परे। कि त पार्टी छोडेर जानु पऱ्यो कि चुपचाप बस्नु पऱ्यो, हस् हजुर भन्नु पऱ्यो। काङ्ग्रेसमा त्यही छ, देउबा निकट नभएकाहरूले खोइ न मन्त्री खान पाए न प्रधानमन्त्री बन्न पाए। हिजो गिर्जा निकट नभएकाले केही पाउँदैन। अब माओवादीमा हेर्नुहोस् त, प्रचण्ड निकट भएन भने मन्त्री हुन पाए त सबै पार्टी छोडेर जानु पऱ्यो।
भनेपछि अहिले नक्कली जेनजी हाबी भएर त्यही सेटिङ गरिरहेछन्।
अहिले ठ्याक्कै त्यही कुरा भयो। यो दुर्गति हो देशको लागि, धेरै ठुलो तपाईँको यो दुर्गति हो। जनताले तत्काल अवस्थामा को राम्रो को नराम्रो छुट्याइदिनु पर्यो, खबरदारी गर्नु पर्यो। तागत छ जेनजीको लिडर हो भन्ने युवालाई त्यसरी दिनदहाडे समात्न, अपराधीहरू सबै साला म जेनजी हो भनेर अगाडि बढाएर रहेछ। कोही पनि सरकारमा गइसकेपछि सरकारले त तपाईँको शान्ति चाहन्छ नि, अमन चैन चाहन्छ, कानुन सम्मत अगाडि बढ भन्ने चाहन्छ। दादागिरी गुन्डागर्दी के हैसियतमा जाँदैछौ भन्दाखेरि न सङ्गठन हो, सङ्गठन भए पनि एउटा न अभियान चालेको छ। कर्म के गरेको रहेछ? लुटपाट, ठगी, बाख्रा खसीसम्म चोर्यो भन्ने आरोपहरू छ।
होइन मनीष सर, देश त यो रणभूमिको मैदान हुने भयो नि त। जस्तो अब असली जेनजीहरूले पनि आफ्नो माग पुरा गर्न आन्दोलन गर्ने होला, राजावादी राष्ट्रवादीहरूले पनि आन्दोलन नै गर्ने भन्ने दाबी छ, आज पनि गर्ने भनेको छ। जसरी पनि यहाँ सुन्नुहोस् न, मेरो क्वेसन सक्न दिनुहोस्।
होइन, तपाईँलाई थाहै छ अधिकांश जेनजीहरू हाम्रो आन्दोलनमा छन्।
अब एमाले आन्दोलन गर्ने, काङ्ग्रेस गर्ने होला, माओवादी गर्ने होला भनेपछि यो खेल मैदान भएन, यो अब युद्धको मैदान भएन नेपाल।
हुँदैन, हुँदैन, यो हुनै दिँदैन हो। हामी मैदानमा उत्रेपछि अरूले वो मैदानमा उत्रिने हिम्मत अब गर्दैनन्। सधैँ पराजित भएका मान्छेहरू अब खरानी पनि बन्न सक्छन् देशभक्तहरूको अगाडि।
हिजो पराजित भएर हामीले लखेटेका हौँ, अझै न्यु खोज्न आउँछन्, खरानी बनाउनु पनि हामी तयार छौँ। किन लडाइँ तपाईँको देशभक्त र देशद्रोही बिचको हो। सधैँ देशद्रोहीलाई हामीले शिर उठाउन दिँदैनौँ, अब दिँदै त दिँदैनौँ, सक्दै त सक्दैनौँ, त्यो दुष्प्रयासै नगर तिमीहरू। अब देशभक्तहरूले, इमान्दार देशभक्त सच्चा राष्ट्रवादीहरूले हार्ने दिन गए। त्यसैले मेरो एउटै भनाइ छ, हामी 20 घन्टा आराम गऱ्यौँ, 4 घन्टा जम्मा खट्यौँ, तर उनीहरू 20 घन्टा खट्यो, 4 घन्टा आराम गर्यो। अपराधी हेर्नु त अपराध गर्नलाई 20 घन्टा खट्छ सबै, शेरबहादुर देउवा केपी ओली प्रचण्ड, हेर्नुहोस् न यार उनीहरूको दिनचर्या। अनि उनीहरूले पिठोलाई चामलभन्दा बढी बिकाइरहेछन्, अलकत्रा बिकाइरहेछन्, अनि हामीले चामल बिकाउन सकेका छैनौँ। मैले भन्न खोजेँ के भने उनीहरूलाई हराउनलाई जनताले खोजेको के के रहेछ त भन्दा हाम्रो दैनिक सक्रियता खोजेका रहेछन्, खटाइ खोजेका रहेछन्, जनजनमा गएर घर घरमा गएर जनजागरण गर भन्न खोजेका रहेछन्। त्यो गर्दैछु र मन जित्दैछु नि जनताको। एउटा आह्वानमा तपाईँको एक हप्ता समय दिएर गरेको आह्वानमा लाखौँ जनता आउन थाले। त्यो किन आयो भन्दाखेरि अब देशभक्त राष्ट्रवादीहरूले आराम गर्नु हुँदैन है, साँच्चै नै देश चाहिएको छ, नेपाल आमा चाहिएको छ, यो देशमा राजतन्त्र चाहिएको छ, गौरवमय राजसंस्था चाहिएको छ भने अब चाहिँ ती शत्रुहरूलाई हराउन उनीहरूभन्दा बढी मेहनत गर्नु पर्यो, राजनीति दाउपेच खेल्नु पर्यो, चलाकी गर्नु पर्यो। यो सबै बुझेर आएको एउटा महान योद्धा हो मनोज सापकोटा। मसँग दर्जनौँ यस्ता यस्ता साथी छन् जसले पाइला पाइलामा हरेक शत्रुहरूलाई परास्त गर्न सक्छन्। स्वागत नेपाल, दुर्गा प्रसाई लगायतका हाम्रा पशुपतिजीहरू, मनोज सापकोटाहरू, देशैभरिमा हामी यस्ता सयौँ योद्धाहरू छौँ। हामी सुत्दैनौँ राजजी, हामी थाक्दैनौँ, हामी आराम पनि गर्दैनौँ, लड्छौँ, देशको लागि लड्छौँ। हाम्रो लडाइँ अहिले शान्तिपूर्ण छ।
तर राम्रो काम गर्नेलाई त स्पेस रहेनछ नि त। जो कुनै ठाउँमा पुगिहाल्यो भने पनि कसरी खुट्टा तानिँदो रहेछ। उदाहरण बालेन शाहलाई हेर्नुहोस्, पछिल्लो समय कसरी आलोचना भएछ, देशद्रोही, आइएनजिओको पात्र, लुसिफर भनेर समेत एउटा गिराउने काम भयो। तर बालेनले त राम्रो काम गरिरहेको रहेछ नि होइन? सेनाले बताइदियो, सिंहदरबार जलाउनबाट बचाउन बालेनले चाहेको थियो, सेनासँग बार बार कनेक्सनमा थियो, बेलुका 8 बजे दमकल पुगेको थियो, फिर्का आन्दोलनकारीले राति महानगरले निभायो।
यो देशको सबैभन्दा ठुलो होइन, मलाई दया लाग्छ ती आम नेपाली जनतामा जसले अहिले बालेनको आलोचना गर्दैछ, तिनीहरूलाई पशुपतिनाथले सद्बुद्धि दिउन्। भ्रष्टाचार गर्नु हुँदैन र भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिन्न, त्यो पुष्टि गरेका छन् होइन उसले महानगरमा अहिले 3 वर्षले। म देश विरुद्धको शक्तिसँग लड्छु, लडेको छन् होइन उनले। भारतले संसद भवनमा नेपालका भूभाग सहितको नक्सा राख्दाखेरि ग्रेटर नेपालको नक्सा आफ्नो केबिनमा कसले राखेको? चाइनाले रिङ रोड बेलेमा बनाइदिएन, चाइनिज गभर्मेन्टले वा चाइनिज ठेकेदारले रिङ रोड बेलेमा बनाइदिएन, धुलो उड्यो। मेरो महानगरका जनताले धुलो खानु पर्यो, त्यो फोहोर मैलो भयो भन्दा चाइनिज नेसनल डेको दिन कार्यक्रम राख्छु भन्दा रिङ रोडभित्र राख्न दिएन बालेन शाहले। अमेरिकन गभर्मेन्टका प्रतिनिधि र अमेरिकन एम्बेसडर राजदूत सिधै बालेन शाहलाई डाइरेक्ट भेट्न जाँदाखेरि खबरदार, परराष्ट्र मन्त्रालय थ्रु आउनुहोस् भन्यो। युरोपियन युनियन सबै शक्ति राष्ट्रहरूसँग ऊ जुधेर भएछ एक्लै। ऊ कसरी कसैको एजेन्ट हुन्छ, लुसिफर हुन्छ? भात खान्छ कि भात खाएपछि पचेको कुरा खान्छ नेपाली जनताले? ती सबै विरोधीहरूलाई मेरो मुखतोड जवाब छ। सरकार प्रमुख को थियो? केपी ओली थियो। पुलिस, सशस्त्र, अनुसन्धान सबै उसको मातहतमा थियो। अनि बचाइदिनु पर्ने बालेनले
त्यो पनि बचाउने कोसिस गरेका रहेछन् त, सेनाले भन्यो त स्पष्ट।
होइन, बचाउन गएकै हो नि। कस्तो कुरा गर्नुहुन्छ? 2 वर्ष अगाडि एउटा आक्रोशपूर्ण स्ट्याटस लेखेको कारणले एउटा छोरी गुमाएको बेलामा, श्रीमतीलाई दुःख दिएको बेलामा सामान्य ट्राफिकहरूले आफ्नै महानगरभित्र फेरि त्यो पनि थाहा पाएर जानी जानी तत्कालीन सरकारको प्रतिनिधिको तपाईँको एउटा खेताला बनेर दुःख दिन थालेपछि उसले पोखेको आक्रोश हो।
छोरी गुमाएको होइन, बच्चा जन्मिएको बेलामा।
अनि यो दुईटा जन्मेको होइन, एउटा किन होइन तपाईँले बिर्सिनु भयो जस्तो जुम्ल्या थियो, बिर्सिनु होला राज्य। मैले तत्कालीन समाचार पढ्दाखेरि जुम्ल्या छोरी जन्मेको एउटा छोरी चाहिँ त्यो आक्रोशपूर्ण अवस्थामा उसले 2 वर्ष अगाडि लेखेको स्ट्याटस, आज छोरी हिँड्न थालिसकिन्, खेल्न थालिसकिन्, बालेन शाहको छोरी। त्यसले त तपाईँको यो देशै खारेज गर्नुपर्छ, झन्डा चेन्ज गर्नुपर्छ भन्ने मान्छेहरू त अहिले हालिमाली गर्दा हिँड्न खोज्दैछन्। त्यो कुरालाई लिएर अनि आज भन्ने, अनि त्यसमा त केपी ओलीले त आन्दोलन गर्नेलाई बाघे झापो हान्नु भनेर आन्दोलनको एक दिन अगाडि भाषण गरे, त्यो आधारमा उसलाई जेल हालेन। सर्वोच्च अदालतलाई धम्क्याएका छन्, राजालाई तथा नाम त्यतिखेर गाली गरेका छन्। रानी ऐश्वर्यालाई के के नामले प्रचार प्रसार गरेको थियो थाहा छ तपाईँलाई? राजा ज्ञानेन्द्रलाई मूर्ति चोर भन्थे यिनीहरूले।
अझै भन्छन् नि।
सुन्नुहोस् न, राजाले त यिनीहरूलाई फाँसी दिएन नि त। यी कुराहरू बुझेर देशभक्तहरूलाई नबिग्रिनको लागि चाहिँ म आग्रह गर्न चाहन्छु।
एकपछि अर्को खुल्दैछ कि?
बालेन शाह खराब थिए भने हिजोको नेपाल आर्मीले गरेको प्रेस मिट बालेन शाहको कुरा हेर्नुहोस्, पटक पटक संवाद भएको रहेछ, जानुपर्छ भनेर अवरोध भएछ नि त। म आफै पशुपति, हामीले पशुपति जोगायौँ भन्नुभयो नि उहाँले, यो एकदम महत्त्वपूर्ण कुरा छ है, ध्यान दिनुहोस्। यसको मतलब पशुपति जलाउनु त गएको रहेछ नि त, खुडा बोकेर गएको म एक्लै पशुपति। यदि मैले त्यहाँ कोही जलाउने भेटेको भए म पहिले कुरै गर्थिनँ, पहिले छिनाल्थेँ, त्यसपछि मरे मर्थेँ, बाँचे बाँच्थेँ। मलाई लाग्छ नेपाल आर्मीले हाम्रो लाइभ देखेर म पुगेको 10 मिनटपछि नेपाल आर्मीहरू हतियारसहित त्यहाँ पुग्नु भएको थियो। त्यो मेरो साइडमा हेर्न सक्नुहुन्छ, त्यो भिडियोहरू मैले हालेको छु। पशुपतिनाथ जोगायौँ, हामीले एयरपोर्ट जोगायौँ भन्नुभएको छ नि, महत्त्वपूर्ण धरोहर त जोगाएको हो नि। त्यसमा चाहिँ म नेपाल आर्मीलाई धन्यवाद दिन्छु र हाम्रो पनि त्यसमा सशक्त भूमिका थियो है पशुपति जल्नबाट जोगाउनुको लागि। एक्लै पुगेको थियौँ खुडा बोकेर, तपाईँकै अगाडिबाट निक्ले हो नि म, हामी सँगै थियौँ, याद छ होइन? देश कसले बचायो त्यो अवस्थामा, देश कसले सम्हाल्यो भन्दा नेपाल आर्मीले सम्हाल्यो। आलोचना हेर्नु न कसको भएको छ, अहिले पनि राजाको आलोचना गर्दैछन्, नेपाल आर्मीको आलोचना गर्दैछन्, बालेन शाहको आलोचना गर्दैछन्। यो अल्छी राजावादीहरू जो घरबाट निस्किँदैनन्, फेसबुकमा मात्रै लेख्छन्, आन्दोलन गर्न सक्दैनन्, खालि फेसबुकमा लेख्ने र कर्म नगर्नेहरूले गरेको दुष्प्रचार हो। आजको दिनमा बालेन शाहलाई गाली गरेर तिमीले तिम्रो राजा ल्याउन सक्दैनौ, यो मेरो ठोकुवा दावा हो। तर ती अल्छी राजावादीहरूलाई यो बन्द गर्न आग्रह गर्छु, होइन भने घरमै सुतेर बस्छ तिमीहरू, काम छैन। मलाई के थाहा छ भने मेरो त कुरा भएको छैन बालेन शाहसँग, तपाईँ हामीभन्दा 1000 गुणा बढी ऊ राजावादी हो। पटक पटक मिटिङ बसेको मान्छे हो नि त म। उनको हजुरबुवा, म फेरि पनि भन्दैछु, राज परिवारको वैद्य हुनुहुन्थ्यो, त्यो लिगेसी कहाँ टुटेछ उनीहरू? अनि जानेको छैन, बुझेको छैन, प्यार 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 बालेन शाह विरुद्ध, देशभक्त विरुद्ध आवाज निकालेको छ।
हेर्नुहोस् न, त्यो गृहमन्त्री बालेनको सेटिङमा भन्छ, त्यो पनि होइन रहेछ नि त। बालेनको कानुनी सल्लाहकार त थोरै सहयोग हुन्छ।
होइन, प्रधानमन्त्री पनि बालेन शाहले जुन नाम लेखेको छ त्यो धेरै ठुलो वैदेशिक दबावमा परेर
राजु पाण्डेको नाम अघि सारेको थियो अरे बालेनले सिफारिस गर्दा।
बाध्य भएर गरेको रहेछन्। अनि अहिले केपी ओली शेरबहादुर देउवाले टाउको उठाएको कारण पनि एउटा शक्तिले सरकार बनायो भन्ने छ, अनि अर्को शक्तिले यिनीहरूलाई तिमीहरूलाई म जेल जान दिन्न, त्यसकारण तिमीहरू चाहिँ हाम्रो पक्षमा आउनुपर्छ भनेर फकाएको अवस्था हो। नभए शिर उठाउन सक्छ यार केपी ओलीले, कुनै एउटा शक्ति केन्द्रको आशीर्वाद नपाइकन। शेरबहादुर देउवा घाउ आलो घाउ निको भएको छैन, फुर्ती हेर्नु त, घरभित्र भेटेको पैसालाई आयो वा फेक भनिदियो। यो हिम्मत हुन्थ्यो त यिनीहरूको। कुनै न कुनै शक्ति केन्द्रले म छु है, तँलाई हाल्न दिन्न। यदि सुशीला सरकार प्रभावित थिएनन् भने त्यो शक्ति केन्द्रको कुनै ताकतै चल्थेन नि। म तपाईँलाई के भन्न चाहन्छु भने राज्य, जेनजी पुस्ताको परिवारबाट प्रधानमन्त्री, गृहमन्त्री लगायतका महत्त्वपूर्ण मन्त्रालयहरू बनाइदिएको भए यो टन्टै साफ हुन्थ्यो, ठन्डै साफ हुन्थ्यो साँच्चै। यिनीहरू कोहीबाट पनि प्रभावित हुन्थेन। जसको छोरा वीरगति प्राप्त गरेका छन् उसको बुवा प्रधानमन्त्री भएको के हुन्थ्यो होला? एक मिनट पनि नसोचिने केपी ओलीलाई सिधै जेल हाल्थ्यो। जसको छोरालाई 8वटा गोली 9वटा गोली लागेको छ उसको बुवा गृहमन्त्री भइदिएको के हुन्थ्यो? अनि उसले दिएको आदेश प्रहरीले आलटाल गर्थ्यो त? गर्नै सक्थेन। यहाँ त उपलब्धि एउटा पुस्ताले हासिल गर्यो, उसको 7 पुस्ते नातेगोता केही नपर्ने, कुनै योगदान नभएका मान्छेहरू प्रधानमन्त्री गृहमन्त्री भए। अनि उनीहरूलाई ती शहीदको रगत किन र के को लागि भएको के मतलब? हिजो प्रधान न्यायाधीश थिए, अहिले प्रधानमन्त्री भए, ट्याग थपियो, म महान भएँ, नेपालको प्रधानमन्त्रीको लिस्टमा मेरो नाम पनि थपियो। त्यो बाहेक त अरू के हुनसक्छ र? यिनले नगरिकन 6 महिनामा अरूलाई नै हस्तान्तरण गरेर गइन् भने खिलाराज रेग्मी र यिनीमा के फरक पर्यो त? हो, यो चरम विदेशी हस्तक्षेपबाट बच्नको लागि यो देशमा राजा चाहियो। र किन्तु परन्तु 1 2 3 हामी कुनै पनि हालतमा राज संस्था ल्याउँछौँ भने अब कुनै पनि किसिमको लडाइँलाई हामी पूर्ण रूपले तयार छौँ। जुरुक्कै उठ्छ नेपाली जनता। 3
भनेपछि फेरि आगजनी गर्ने, तोडफोड गर्ने, मान्छे मार्ने होइन?
त्यो आवश्यकै पर्दैन, त्यो आवश्यकै पर्दैन। राज्य नेपालको सुरक्षा नेपालीले गर्छन्। हामीले गरेको क्रान्ति मार्फत हामी सत्ता र शक्तिमा पुग्यो भने सबैभन्दा पहिले यो देशको सेना कम्तीमा 5 लाख पुर्याउँछौँ। 1 लाख सेनाले पूर्वाधार विकासमा काम गर्छ, 1 लाख सेनाले बोर्डर रक्षा गर्छ, 1 लाख सेनाले देशलाई शक्तिशाली बनाउनलाई युरेनियम लगायतका खानी उत्खननको कुराहरू मैले एउटा शक्तिशाली राष्ट्र बनाउनको लागि भने है।